नमस्ते। हदम्यादको सिद्धान्त र अवधारणा। हदम्यादको सिद्धान्त र अवधारणा मुख्यतया न्याय प्रणालीमा समयको महत्त्व र स्थिरता कायम गर्नको लागि विकसित गरिएको हो। यसको सरल अर्थ कुनै पनि कानुनी कारबाही वा मुद्दा दर्ता गर्नका लागि तोकिएको निश्चित समय सीमा हो। यसका मुख्य सिद्धान्त र अवधारणालाई यसरी हामीले प्रस्तुत गर्न सकिन्छ। हदम्यादको मुख्य सिद्धान्तहरू: भिजिलान्टिबस नन डोर्मियन्टिबस ज्युरा सबभेनियन्ट। यसको अर्थ हुन्छ कानुनले सचेतलाई मद्दत गर्छ, सुत्नेलाई होइन। यदि कुनै आफ्नो अधिकार हनन हुँदा लामो समयसम्म चुप लागेर बस्छ भनेपछि उसले कानुनी उपचार पाउँदैन। इन्ट्रेस्ट रेपब्लिके अट्सिट फिनिस लिटियम। राज्यको हितका लागि विवादको अन्त्य हुनुपर्छ। अनन्तकालसम्म मुद्दा चल्ने वातावरण हुनु समाज र न्याय प्रणालीका लागि राम्रो मानिँदैन। हदम्यादको अवधारणा। हदम्यादको अवधारणा प्रमाणको संरक्षण। समय बित्दै जाँदा साक्षीहरूको सम्झना शक्ति कमजोर हुन्छ, कागजातहरू हराउन सक्छन् र प्रमाणहरू नष्ट हुन सक्छन्। ताजा प्रमाणको अवधारणा मात्र सही न्याय सम्भव हुन्छ। अनावश्यक हैरानीबाट मुक्ति। कुनै पनि व्यक्तिलाई वर्षौं पुरानो घटनालाई लिएर सधैँ ग्रसित बनाइराख्नु न्यायोचित हुँदैन। अदालतले प्रतिवादीलाई एउटा निश्चित समयपछि मानसिक शान्ति दिन्छ। हदम्यादको महत्त्वपूर्ण पक्षहरू। हदम्याद सामान्यतया कज अफ एक्सन, मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिदेखि गणना गरिन्छ। हदम्याद नाघेको परिणाम। यदि तोकिएको समयभित्र मुद्दा दर्ता गरिएन भने वादीको अदालत जाने अधिकार समाप्त हुन्छ। अदालतले हदम्याद नाघेर आएको फिर्याद पत्र दर्ता गर्न इन्कार गर्न सक्छ। केही गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरू, ज्यान मुद्दा, जबरजस्ती करणी, भ्रष्टाचार, सरकारी सम्पत्ति हिनामिना, नेपालको कानुनले हदम्याद नलाग्ने वा लामो हदम्याद हुने व्यवस्था गरेको छ। हदम्यादले ढिलो गरी पाउनु न्याय नपाउनु सरह हो। Justice delayed is justice denied भन्ने मान्यतालाई आत्मसात गर्छ। यसले पीडितलाई समयमै न्याय खोज्न घचघच्याउँछ र समाजमा कानुनी निश्चितता कायम गर्छ। हदम्यादको किसिम: प्रारम्भिक तहको हदम्याद, फिर्याद दर्ता गर्ने हदम्याद, अभियोग दर्ता गर्ने हदम्याद, निवेदन दर्ता गर्ने हदम्याद, पुनरावेदन तहको हदम्याद, पुनरावेदनको हदम्याद दफा 205 अनुसार 30 दिन, मुद्दा दोहोऱ्याइ पाऊँ भनी सर्वोच्च अदालतमा दिइने निवेदन पत्रको हदम्याद न्याय प्रशासन 2073को दफा 12(3) अनुसार 45 दिन, पुनरावलोकनको लागि सर्वोच्च अदालतमा दिइने निवेदनको हदम्याद न्याय प्रशासन 2073को दफा 12(3) अनुसार 60 दिन, कानुनले तोकेको हदम्यादभित्र फिर्याद गर्नु पर्ने दफा 47 र कानुनमा कुनै हदम्याद उल्लेख नभएको भए फिर्याद गर्नुपर्ने कारण परेको जहिलेसुकै पनि फिर्याद दिन सक्ने दफा 48, कुनै विषयमा फिर्याद गर्न जुन कानुनमा हदम्यादको व्यवस्था भएको छ सोही कानुन बमोजिम नै हदम्याद प्रारम्भ भएको मानिने दफा 49, धोका कृत्य, जालसाजी वा षड्यन्त्र फलस्वरूप कुनै काम भएको थाहा पाउन नसकेकोमा थाहा पाएको मितिले 90 दिन दफा 50, नाबालक वा होस ठेगाना नभएको व्यक्तिको हदम्याद प्रारम्भ भएको दिनदेखि होस ठेगाना आएको मितिदेखि दफा 52, अधिकार क्षेत्र नभएको अदालतमा दायर भएको फिर्यादको सम्बन्धमा हदम्याद बाँकी रहेको अवधि कायम हुने दफा 57।
हदम्याद नगुज्रिने दफा 58 क्रिया वा क्रिया सरहको शोक वरणमा बस्न परेमा त्यस्तो व्यक्तिको मृत्यु भएको 15 दिन पुगेको मितिले बाटोको म्याद भएको 7 दिन, महिला सुत्केरी भएको बाटोको म्याद भएको 60 दिन, खोला पहिरो हिउँले बाटो बन्द भएको बाटो खुलेको वा सार्वजनिक यातायात साधन चलेको मितिले बाटोको म्याद भएको 15 दिन, अपहरण शरीर बन्धक मुक्त भएको मितिले बाटोको म्याद भएको 15 दिन, भूकम्प ज्वालामुखी जस्ता विपद परेको भए बाटोको म्याद भएको 10 दिन, अशक्त बिरामी भई नेपाल सरकारबाट स्वीकृत अस्पतालमा भर्ना भई उपचार गराएकोमा बाटोको म्याद भएको 15 दिन, हदम्याद गुज्रनुको कारण प्रमाणको पेश गर्नुपर्ने, हदम्यादको अवधि गन्ती गर्दा हदम्याद प्रारम्भ भएको भोलिपल्टदेखि गणना गर्नुपर्ने। दफा 62। हदम्यादको विषय मुद्दाको कुनै पनि पक्षले आफ्नो इच्छा अनुकूल सङ्कलित वा विस्तार गर्ने विषय नभई यो विशुद्ध विधायकी कानुनद्वारा निर्दिष्ट कानुनी हक भएको यस्तो हकलाई कुनै पक्षको अनुकूल वा प्रतिकूल हुने गरी व्याख्या गर्न मिल्दैन। कानुनमा हदम्यादको विषय जे जुन रूपमा र जसरी प्रयुक्त भएको छ, अदालतले पनि सोही सम्बन्धी कानुनी प्रावधानको व्याख्या कानुनी शब्दको अर्थ र उद्देश्य अनुरूप मात्रै गर्नुपर्ने। हदम्याद र अधिकार क्षेत्र दुवै न्यायिक नीति र सार्वजनिक नीतिबाट प्रदर्शित हुन्छन् भनेर नजिर निर्णय नम्बर 8744 अङ्क 2069 अङ्क 1 निर्णय नम्बर 8744 मा व्याख्या गरिएको छ। यो थियो हदम्याद सम्बन्धी सिद्धान्त र कानुनी व्यवस्था र नजिर।